सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। आज बुधबार इन्द्रेणीमा हामी खेलकुद सम्बन्धी सामग्री लिएर सहकर्मी लक्ष्मी जीसी र म प्रकाश पाठक उपस्थित भएका छौँ। कार्यक्रममा हामी साताभर भएका राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गर्छौँ र एउटा समय सान्दर्भिक विषयको सामग्री पनि समावेश गर्छौँ।
आसन्न 13औं दक्षिण एसियाली खेलकुद सागका लागि नेपाली भलिबल टोली अहिले प्रशिक्षणमा व्यस्त छ। खेलाडी छनौट समितिले सार्वजनिक गरेको प्रारम्भिक 25 खेलाडीमा कप्तान विनिता बुढाथोकी र उपकप्तान मन्जु गुरुङ सहित केही राष्ट्रिय खेलाडीले स्थान बनाउन सकेनन्। विभिन्न माध्यमबाट खेलाडीले असन्तुष्टि जनाइरहँदा खेलाडी छनौट समितिले भने यो एउटा प्रक्रिया मात्र भएको बताउँदै आएको छ। यसै विषयमा आज हामीले राष्ट्रिय टोलीकी पूर्व उपकप्तान मन्जु गुरुङ र छनौट समितिका संयोजक यामबहादुर गुरुङसँग कुराकानी गरेका छौँ। सोही कुराकानीलाई कार्यक्रमको पहिलो खण्डमा राख्न चाहन्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
लामो समयदेखि अब भलिबललाई नै अब एउटा जीवन मानेर भलिबलमै अब बिताइराख्नु भएको थियो। अब अहिले चाहिँ अब सागको लागि चाहिँ अब भलिबलको खेलाडी छनौटमा चाहिँ पहिलो चरणमा पनि राखिएन, के भन्नुहुन्छ?
हजुर, कस्तो लागेछ भने अब अफकोर्स दुःख लागेछ है। अब लाइक अब त्यत्रो वर्ष भलिबलमै खेलेँ, अब मैले पहिला खेलेर मलाई अहिले राख्नुपर्छ भनेको त होइन, तर गेम अनुसार म 25मा त पर्नुपर्ने खेलाडी हो चाहिँ मलाई फिल भएको थियो, तर 25मा पनि नाम नराख्दाखेरि चाहिँ एकदम दुःख लागेको थियो।
योभन्दा अगाडि अब पनि अब जति खेलाडीहरू सेलेक्सन गर्ने बेलामा पनि अब क्याप्टेन भाइस क्याप्टेनहरूसँग कुराकानी हुन्थ्यो, यो पटक त्यस्तो केही भएन?
त्यस्तो केही पनि भएन। लाइक हामीले पनि न्युजमा हेरेको हो होइन, न्युजमा हेर्दा त क्याप्टेन भाइस क्याप्टेन दुइटै परेन भनेर चाहिँ आयो। अनि हामी त अचम्मै लाग्यो नि त, यसो हुन नपर्ने हो त्यो न्युज आयो। अनि अलिकति हामीसँग सल्लाह भएको त होइन, तर डाइरेक्ट हामीले पनि न्युजमै हेरेको हो।
अब लामो समय अब भलिबलमा नै अब बिताइराख्दाखेरि अब अहिलेसम्मको करियरलाई एकपटक सम्झँदाखेरि चाहिँ कसरी सम्झन चाहनुहुन्छ?
त्यही त, भलिबल खेलेको नै म एकदम सानो उमेरबाट भलिबल खेलेँ होइन, अनि सानो उमेरबाटै अब भनौँ न राम्रो गर्दै गएँ, अनि दर्शकहरूको माया पाएँ, अनि त्यही अनुसारले मलाई चिनियो होइन। एकदम कम उमेरबाट नै एकदम हाइलाइट भएँ आफ्नो गेमको कारणले नै। अनि अहिले खेल्दै जाँदाखेरि चाहिँ मैले धेरै वर्ष खेलेँ होइन। अहिले मैले स्टार्टिङबाटै भन्नुपर्दाखेरि म 9 वर्षबाट यो भलिबलमा छु, अनि अहिले 29 हुँदाखेरि चाहिँ लगभग 20 वर्ष नै भएछ भलिबल छोएको है। अनि यति लामो करियरमा अब अझै राम्रो गर्छु भनेर नै लागिरहेको थिएँ भलिबलमै। अनि अहिले जुन साफ गेम चाहिँ अब भनौँ न हामी सबैको ड्रिम नै हो। खेल्न त मैले दुईचोटि साफमा खेलेँ होइन, तर आफ्नो ठाउँमा हुन लागेको साफ गेममा अझै राम्रो पर्फर्म गरेर नयाँलाई पनि चान्स दिने भन्ने एउटा सोच थियो हाम्रो, तर त्यो चाहिँ भइदिएन। अनि त्यस कारणले चाहिँ अलिकति दुःख चाहिँ लागेकै नै हो।
यो दुई दशक भलिबलमा बिताइराख्दाखेरि अब जसरी अब अहिले यो सागको लागि चाहिँ अब 25 भित्र पनि राखिएन, अब यसमा अब यो टिममा नपर्ने बेलामा चाहिँ तपाईँहरूले अब सङ्घसँग र छनौट समितिसँग केही पनि कुरा नगरिकन चाहिँ अब सिधै अब मिडियामा गएर आफ्नो असन्तुष्टिहरू पोख्नुभयो भन्ने कुराहरू पनि आइरहेका छन्, के भन्नुहुन्छ?
ए होइन, यस्तो हाम्रो नेम लिस्ट आउट भयो होइन, हामीले सबै सेलेक्सन कमिटीको मान्छेहरूलाई चाहिँ कन्ट्याक्ट गरेको हो, तर कोही पनि कन्ट्याक्टमा आउन नचाहेको भनौँ न। हामीले रिजन त खोजेकै नै हो है। मैले त निवेदन पनि दिएको थिएँ, लाइक मलाई किन यस्तो भयो भनेर मैले निवेदन पनि हालेको थियो। अनि अरू खेलाडीको चाहिँ लाइक धेरै जस्तो विवाह प्लेयरहरू थियो होइन, विवाहको चाहिँ अब लाइक लेटर हाल्न नमिल्ने त्यस्तो केही भयो होला, त्यही भएर उनीहरूले चाहिँ हालेको चाहिँ थिएन। मैले हाल्दाखेरि चाहिँ लाइक 25 प्लेयर्सको नेम आउट भइसकेपछि चेन्ज हुन गर्न मिल्दैन भनेर मलाई त्यो रिप्लाई चाहिँ त्यही आएको थियो है। अनि अब मैले त्यो भन्दा त अब के भन्नु र होइन, तर मैले सोधेको थिएँ म किन परिनँ भनेर उस गर्दाखेरि चाहिँ नेम आउट भइसकेपछि चेन्ज हुँदैन भन्ने उनीहरूको डिसिजन थियो कि मलाई रिप्लाई चाहिँ त्यही आएको थियो। मिडियामा चाहिँ के भएको भने लाइक हामीले मिडिया खोज्दै गएको पनि होइन होइन, जुन अब उनीहरूले सबै कुरा त थाहा छ नि त, अनि हामी किन परेन भनेर उनीहरूले नै सोधेको हो। हामीले हामी परेन हाम्रो बारेमा लेख भनेर त्यस्तो चाहिँ भनेको चाहिँ होइन।
त्यो लामो समय अब भलिबलमा बिताइराख्दाखेरि चाहिँ अब अहिले उस नहुने बेलामा सङ्घको तर्फबाट कुनै पहल भएको छैन?
पहल त खै अब भएको हो कि होइन त त्यो केही पनि थाहै भएन कि हामीलाई चाहिँ। लाइक हामीले यो यो सोच्दैछु पनि त्यस्तो पनि कसैले केही नि भनेको चाहिँ छैन। अब सबै सङ्घको सबै मेम्बरलाई त म भन्दिनँ होइन, कोही कोही पोजिटिभ नै हुनुहुन्थ्यो, कोही कोही चाहिँ हुँदैन भनेर त्यस्तो पनि भएको थियो। अनि लाइक अब तिमीहरूले एकचोटि फेरि राम्रोसँग कुरा राख भनेर चाहिँ भन्नुभएको थियो। अनि हामीले लाइक हुन्छ नि पर्सनल्ली पनि भनेको थियो, यस्तो यस्तो भइरहेछ किन होला भनेर नि सोधेको नि हो होइन। अनि सङ्घकोबाट चाहिँ मलाई रिप्लाई आएको त त्यही हो, अब लाइक अरू प्लेयरलाई चाहिँ मलाई चाहिँ थाहा भएन।
छनौट समितिले पनि अब नयाँ प्लेयरहरू आएको छ उनीहरूलाई स्थान दिनको लागि नै अब केही पुराना प्लेयरहरूलाई चाहिँ अब फाल्नुपर्ने भएको कारणले गर्दा फालिएको, अब त्यसरी अन्यथा केही लिनु पर्दैन, एउटा प्रक्रिया मात्रै हो भनिरहेको छ। एक हिसाबले त यो कुरा पनि सही हो होइन र?
यस्तो हो नि त, नेपालको टप 25 भनेर जुन किसिमले नाम आउट भयो नि त, नेपालको टप 25 भनेर आयो नि त होइन। उनीहरू नयाँ हो, लाइक हाइट राम्रो छ, एज यङ एज हो भनेर राख्न त मिलेन नि त होइन। हामी पनि धेरै एक्सपर्ट भएर, I mean के अब एक्सपिरियन्स भएर हामीलाई राख्नुपर्छ भनेको पनि होइन कि, मेन हेर्ने त गेम त हो नि होइन। र उनीहरू यङ भएर राम्रो खेल्छ भने अफकोर्स उनीहरूलाई पनि राख्नुपर्छ, तर हाम्रो पनि गेम हेरेर चाहिँ राख्नुपर्छ भन्ने कुरा हो।
यसमा चाहिँ अब नयाँ प्लेयरहरूलाई चाहिँ अब तपाईँहरूले पनि अब स्थान दिएर चाहिँ तपाईँ आफैहरू नै अब पछाडि हट्नुपर्ने हो भन्ने केही कुराहरू पनि आएका छन्।
त्यो पनि ठिकै हो, हामीले पनि त्यही सोचेको, लाइक हामी यो साफ खेल्यो अर्को साफ पनि खेल्न हामीलाई दिनै पर्छ, ठाउँ हाम्रो हुनैपर्छ, यति वर्ष हामीले भलिबलमा दिएँ भनेर भनेको चाहिँ होइन होइन। लाइक अब 25 जनामा 25 जनाको कुरा हो नि त, यसमा त हामी 12को कुरा त गरेको छैन नि त होइन। र त्यसमा सेलेक्सन हुन्थ्यो, त्यसपछि 18 14 हुँदै जान्थ्यो नि त होइन। त्यसमा सेलेक्सनमा फाइट गर्ने हाम्रो राइट त हुन्छ नि त होइन। र म चाहिँ त्यो नै भन्छु कि
तपाईँहरूले अब यो साफ खेलेर चाहिँ अब हामीले सन्यास लिने विचार गरेका थियौँ भन्ने कुराहरू पनि आएका छन् होइन। अब सन्यासको बारेमा चाहिँ के सोच्नु भएको छ अथवा के छ?
त्यही हो, सोचेको त त्यही हो फेरि होइन। अब रिजल्ट त्यस्तो भइरहेन अनि अब थाहा छैन त्यसपछि चाहिँ के हुन्छ भनेर। अफकोर्स हामीलाई पनि अब आउने बहिनीहरू राम्रो बहिनीहरूलाई चाहिँ ठाउँ दिनुपर्छ भन्ने त हामीलाई थाहा छ नि। हामी पनि यतिकै लाइक नेसनल टिममा परेको त होइन कि, हामी पनि त्यत्रो सेलेक्सन लडेर अनि अहिलेसम्म भन्नुपर्दाखेरि कि अब यतिकै नामले मात्रै परेको त होइन नि त। हाम्रो पनि मेहनत थियो, हामी पनि सेलेक्सन फाइट गरेर नै परेको थियो नि त। हामी सँगै कम्पिटिसन हुन्छ र हामी फालिन्छ भने it's okay कि हामीलाई कुनै प्रब्लम चाहिँ हुँदैन।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा त म त के भन्नु अब त्यही हो, अब जुन टार्गेट छ नेपालको है साफ गेममा राम्रो गर्ने, अब त्यसको लागि चाहिँ मेरो तर्फबाट चाहिँ अलवेज बेस्ट विसेस नै हुन्छ, भलिबल नै राम्रो गरौँ त्यही नै भन्छु म त।
हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण समय अनि कुराकानीको लागि यहाँलाई धन्यवाद छ।
Thank you, मलाई समय, thank you very much.
सागको लागि चाहिँ अब भलिबलको खेलाडी छनौट गर्ने बेलामा प्रारम्भिक 25 खेलाडीमा चाहिँ राष्ट्रिय टोलीका कप्तान र उपकप्तान सहित केही राष्ट्रिय खेलाडीहरू नै परेनन्। यो खेलाडी सेलेक्सन चाहिँ कसरी गर्नुभयो तपाईँहरूले?
अब यो खेलाडी कप्तान उपकप्तान पर्यो परेन भन्नुभन्दा पनि पहिला सबैभन्दा पहिला नेपाल भलिबल सङ्घको उपाध्यक्षको हैसियतले मलाई नेपाल भलिबल सङ्घले राष्ट्रिय टिम छनौट समितिको संयोजकमा मलाई चाहिँ नियुक्ति गर्नुभयो र त्यो राष्ट्रिय टिम सिलेक्सन गर्ने गुरुहरू राष्ट्रिय खेलकुद परिषदकै कोचहरू हुनुहुन्थ्यो, मुख्य प्रशिक्षक, वरिष्ठ प्रशिक्षक, प्रशिक्षकज्यूहरू होइन। प्रोफेसनको आधारमा सिलेक्सन गरिएको छ अहिले। अब हिजोको नेसनल राष्ट्रिय खेलाडी, राष्ट्रिय कप्तान, उपकप्तान भन्दा अहिले पछिका नयाँ पिँढीहरू चाहिँ हाइट पनि, खेलको प्रदर्शन पनि र उमेर पनि उहाँहरूभन्दा अलिकति सक्षम खालको हुनु भएको हिसाबले पनि हो। अब उपकप्तानको हकमा उहाँले 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको प्रतियोगिता अवधिभर जम्मा एउटा खेल छोडेर खेलेर अरू चाहिँ सम्पूर्ण खेल चाहिँ उहाँले चाहिँ खेल उहाँ हङकङ जानुभयो र उहाँको त्यो खेल चाहिँ उहाँ प्रशिक्षकहरूले चाहिँ मूल्याङ्कन गर्ने मौका पनि पाउनु भएन र जसले उद्घाटनमा प्रदेश नम्बर 2सँग मात्र एउटा म्याच खेलेर उहाँ चाहिँ हङकङ जानुभयो उपकप्तानको हकमा र अन्य खेलाडीको हकमा नेपाल प्रहरीकै कोपिला उप्रेती बहिनी उहाँ पनि अन्तिममा फाइनलमा मात्र उहाँ चाहिँ नेदरल्यान्डमा भलिबल सम्बन्धी नै उहाँ कोचको लागि चाहिँ नेदरल्यान्ड जानुभएको थियो र उहाँ चाहिँ त्यो लेभल 2 कोच गरेर फर्किसकेपछि उहाँले पनि जम्मा अन्तिममा एउटा म्याच खेल्नुभयो। सायद त्यही कारणले गुरुहरूले उहाँहरूको मूल्याङ्कन गर्ने पाउनु भएन र अर्को नेविका चौधरीको हकमा उहाँ चाहिँ अलिकति इन्जुर्ड हुनुहुन्थ्यो र उहाँको विगतका दिनहरूभन्दा अहिलेको 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा उहाँको प्रदर्शन केही खसेको हुनाले र उहाँको जोनबाट खेल्ने अन्य खेलाडीहरू नयाँ बहिनीहरूको पर्फर्मेन्स राम्रो भएको हिसाबले होला सायद गुरुहरूले चाहिँ उसमा चाहिँ उहाँले चाहिँ सिलेक्सन गरेर ल्याउनु भयो। म त एउटा संयोजकको हैसियतले चारजना गुरुहरूको निर्णय 50-50 भएर बाँडिएको अवस्थामा मैले पनि चाहिँ त्यहाँ हेरेर अनि बल्ल मैले जतातिर मत दिन्छ त्यो बहुमतको आधारमा सिलेक्सन गर्नुपर्ने अवस्था हुन्थ्यो। तर चारैजना गुरुहरूको एउटै मत आइसकेपछि मैले काट्न पनि मिल्दैन र मेरो त्यसमा एउटा संयोजकको भूमिका मात्रै मैले चाहिँ निर्वाह गरेर मैले उक्त निर्णयहरू नेपाल भलिबल सङ्घका अध्यक्षज्यूलाई, भलिबलका मुख्य प्रशिक्षकज्यूलाई, सदस्य सचिवज्यूलाई, तालिम तथा निर्देशन विभागमा मैले चाहिँ दिने काम चाहिँ गरे हो।
उमेरको कारणले गर्दा भनेर जुन भन्नुभएको,
उनीहरूको कारणले भन्ने हो भने त सिनियर प्लेयरहरू धेरै वर्ष भइसक्यो। अहिलेको त्यो बच्चा, अहिलेको चाहिँ नयाँ बच्चा खेलाडीहरू सबै 17, 18, 19, 20 वर्षको छ। पहिलाको चाहिँ क्याप्टेन उपक्याप्टेनहरू सबै चाहिँ 30, 35 क्रस गरिसकेको छ एउटा होइन। हिजो उहाँहरूले नराम्रो भन्न खोजेको होइन, उहाँले हिजो विगतको दिनमा उहाँले राम्रो खेल खेलेर नै उहाँहरू लामो समयसम्म नेपालको राष्ट्रिय टिममा पर्नु भएको थियो। अब समयभरि एउटै खेलाडी मात्रै राष्ट्रिय टिममा परिरहँदाखेरि त अब नेपालको खेललाई अहिले आफ्नै देशमा चाहिँ तेह्रौँ साप भइरहेको छ। त्यो सापलाई मध्यनजर राखेर भलिबललाई हिजो काँस्य पदक जितेको थियो भने आज त्यो काँस्य पदकभन्दा माथि जित्ने लक्ष्यको सहित त्यो सबै नयाँ खेलाडीहरूलाई चाहिँ सिलेक्सन गर्नुभएको छ गुरुहरूले।
केमा अब खेलाडीहरूलाई अब राम्रोलाई भन्दा अब हाम्रोलाई भनेर पनि खेलाडी सिलेक्सन गरियो भन्ने एउटा
होइन, यदि राम्रोलाई भन्दा हाम्रोलाई चाहिँ सिलेक्सन गर्ने हो भने भलिबलका महिला खेलाडीको उपकप्तान मन्जु गुरुङ मेरो आफ्नो भान्जी पर्छ। मैले मेरो भान्जीलाई चाहिँ सिलेक्सन गर्थेँ होला नि त, मैले चाहिँ त्यहाँ प्रेसर दिन्थ्यो होला नि त प्रशिक्षकज्यूहरूलाई मन्जु गुरुङलाई सिलेक्सन गर्नुपर्छ भनेर। तर मन्जु गुरुङ भन्दा अन्य बहिनीहरू राम्रो खेलाडी भएको हिसाबले मैले उहाँहरूको चाहिँ सिलेक्सनमा उहाँहरू प्रशिक्षक जुन नेपालको राष्ट्रिय खेलकुद परिषदका प्रशिक्षकहरूज्यूहरूले चाहिँ गरेको सिलेक्सनमा मैले चाहिँ उहाँलाई अवरोध गरिनँ। यो चाहिँ मिथ्या आरोप जस्तो लाग्छ मलाई। यो राम्रोलाई भन्दा हामीलाई चाहिँ गरेको जस्तो छुइनँ। अब त्यो त एउटा त नतिजाले पनि बताउला। अब 4 महिनापछि नेपालमै 13औं दक्षिण एसियाली राष्ट्रिय प्रतियोगिता हुँदैछ होइन। यसले गर्दाखेरि यो मलाई चाहिँ म एउटा संयोजकको हिसाबले पनि यो अहिलेको चाहिँ सिलेक्सन एकदम फेयर भएको जस्तो मलाई लागेको छ र यो राम्रोलाई भन्दा हाम्रोलाई भन्ने चाहिँ जुन यो चाहिँ उसहरू चाहिँ आरोप चाहिँ जहाँसम्म लाग्छ मलाई चाहिँ यो होइन जस्तो लाग्छ।
हुन्छ त, हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण समय अनि कुराकानीको लागि हामीलाई धन्यवाद छ।
हजुर, धन्यवाद।
राष्ट्रिय टोलीकी पूर्व उपकप्तान मन्जु गुरुङ र छनौट समितिका संयोजक यामबहादुर गुरुङसँगको कुराकानीपछि खेलकुद इन्द्रेणीमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका साताभरका केही मुख्य हाइलाइट सहित उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै रहनुहोला। ब्रेकपछि खेलकुद इन्द्रेणीमा पुनः स्वागत छ। अब भने हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा साताभर भएका केही मुख्य हाइलाइट्स प्रस्तुत गर्नेछौँ।
अखिल नेपाल फुटबल संघ एन्फाले गरेको विश्वकप 2022 छनौट अन्तर्गत नेपालमा तोकिएका खेललाई दशरथ रङ्गशाला तयार नभएकाले पछि सार्ने प्रस्ताव कुवेतले अस्वीकार गरेपछि नेपाली राष्ट्रिय टिमले खाडी मुलुक विरुद्धका दुवै खेल कुवेतमै खेल्नुपर्ने भएको छ। चाइनिज ताइपेई र जोर्डनले भने पहिलो खेल उतै खेल्ने नेपालको प्रस्तावमा सहमति जनाएका छन्। त्यसैले यी दुई विरुद्ध तोकिएका अवे खेलहरू नेपालको घरेलु मैदानमा हुने निश्चित भएको छ। एन्फा कमिटिको मंगलबार बसेको आकस्मिक बैठकपछि प्रवक्ता किरण राईले भन्नुभयो, भूकम्पपछि सबलीकरण गरिरहेको दशरथ रङ्गशाला अझै तयार भइसकेको छैन। त्यसैले 19 भदौमा कुवेत विरुद्ध, 24 गते चाइनिज ताइपे विरुद्ध र असोज 28मा जोर्डन विरुद्ध नेपालमा तोकिएका खेलहरू अवे खेलका रूपमा खेल्ने र बाहिर विदेशमा तोकिएका खेलहरूलाई हामीले घरेलु मैदानमा खेल्ने प्रस्ताव गरेका थियौं। यसमा ताइपेई र जोर्डन सहमत भए। त्यसैले सुरुमा हामी यी दुई देशको यात्रा गर्नेछौं। यी दुई टिम विरुद्धका दोस्रो खेल भने नेपालमा हुनेछ। कुवेतले भने नेपालको प्रस्ताव अस्वीकार गरेको छ। नेपालले दुवै खेल कुवेतमै गएर खेल्ने दुई संघबीच सहमति भएको छ। त्यसअनुसार नेपालले कुवेत विरुद्ध भदौ 19मा कुवेतमै प्रतिस्पर्धा गर्दै विश्वकप 2022 को छनौट यात्रा सुरु गर्नेछ। त्यो खेल नेपालका लागि घरेलु खेलका रूपमा हुनेछ भने पूर्व निर्धारित तालिका अनुसार नेपालले कुवेत विरुद्ध अवे खेल मंसिर 3मा कुवेतकै घरेलु मैदानमा खेल्नेछ।
श्रीलङ्कामा आगामी सेप्टेम्बर 5बाट सुरु हुने ACC under 19 Asia cup cricket प्रतियोगिताको लागि नेपालले अर्को साताबाट बन्द प्रशिक्षण सुरु गर्ने भएको छ। एसियाली क्रिकेट परिषद आइसिसीबाट स्वीकृति आएसँगै बन्द प्रशिक्षणको मिति तय भएको हो। अगस्त 7 अर्थात् साउन 21 गतेबाट सुरु हुने बन्द प्रशिक्षणमा यसअघि पूर्वी क्षेत्र छनौटमा क्याम्पमा रहेका 19 खेलाडीलाई बोलाइने प्रशिक्षक विनोद दासले बताउनुभयो। बन्द प्रशिक्षणका लागि 36 जनाको स्वीकृति मागे पनि एसिसीले स्वीकृति नदिएपछि पुरानै खेलाडीलाई राखेर बन्द प्रशिक्षण सुरु गर्न प्रशिक्षक दासको भनाइ छ। छोटो समयको बन्द प्रशिक्षणपछि टोलीको नाम घोषणा गर्ने र उनीहरूलाई थप अभ्यासको लागि आयोजना स्थल श्रीलङ्का नै लैजाने गरी प्रक्रिया अघि बढाइने उहाँले बताउनुभयो। भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान सहित नेपाल, युएई र कुवेत गरी 8 टोलीले प्रतिस्पर्धा गर्ने उमेर समूहको एसिया कप क्रिकेट सेप्टेम्बर 14 सम्म चल्नेछ। प्रतियोगिताको लागि भारतले 15 सदस्यीय टोली घोषणा गरी अन्तिम चरणको तयारी सुरु गर्दा नेपाल भने बन्द प्रशिक्षणको तयारीमा जुटेको हो।
एन्फाको आकस्मिक बैठकले अस्ट्रेलियन गेरी फिलिप्सलाई प्राविधिक निर्देशक टेक्निकल डाइरेक्टर नियुक्त गरेको छ। पदपूर्ति समितिको सिफारिस अनुसार उनलाई एक वर्षका लागि नियुक्ति गरिएको एन्फा प्रवक्ता किरण राईले बताउनुभयो। अस्ट्रेलियाका क्लबहरू सिडनी ओलम्पिक र ब्रिस्बेन स्ट्राइकर्सबाट मिडफिल्डरमा 15 वर्ष फुटबल खेलेका उनले एन्फालाई दिएको आवेदनमा भनेका छन्, अन्तर्राष्ट्रिय र क्लब स्तरका गरी प्रशिक्षकका रूपमा विभिन्न 6 देशमा 20 वर्ष काम गरेको छु। कुनै पनि परिस्थितिमा सफलता हात पार्न सक्ने खुबी मसँग छ, जहाँ मेरो ज्ञान प्रदान गर्ने र देशलाई अगाडि बढाउन सहयोग गर्न सक्ने भूमिकाका लागि चुनौती बेहोर्न तयार छु। उनले नेपाली फुटबललाई सीमितताको चुनौतीका बीच वास्तविक रूपमै भविष्यमा अघि बढाउन सक्ने योजना आफूमा रहेको दावी गरेका छन्। उनीसहित विभिन्न देशका 9 जनाले प्राविधिक निर्देशकका लागि आवेदन दिएका थिए।
नेपालमा आगामी मङ्सिर 15बाट सुरु हुने 13औं दक्षिण एसियाली खेलकुद सागमा समावेश सबै 27 खेलको खेल स्थल तय भएको छ। प्रतियोगिता आउन 4 महिना अघि राष्ट्रिय खेलकुद परिषद राखेपले प्रतियोगितामा समावेश खेलको खेल स्थल निर्धारण गरेको हो। काठमाडौँ र पोखरामा हुने प्रतियोगितामा 20 खेल काठमाडौँ र बाँकी 7 खेल पोखरामा हुनेछ। प्रतियोगितामा महिला फुटबल सहित आर्चरी, भलिबल, ह्यान्डबलका स्पर्धा हुनेछन्। पोखरा रङ्गशालामा हुने यी 4 खेल बाहेक पोखराको सभागृहमा भारोत्तोलन, फेवातालमा ट्रायथलन र प्याराग्लाइडिङका खेलहरू सञ्चालन हुने राखेपले जनाएको छ। ललितपुरको साधोबाटोमा कराते, बक्सिङ, तेक्वान्डो र कुस्तीका खेलहरू सञ्चालन हुनेछन्। यस्तै सुटिङ, पौडी, स्क्वास र टेनिसका खेलहरू पनि एन्फा कम्प्लेक्समै हुनेछ। निर्माणाधीन दशरथ रङ्गशालामा पुरुष फुटबल सहित एथलेटिक्सका अधिकांश स्पर्धा हुनेछन्। साइक्लिङको स्पर्धा भने जगडोलमा हुनेछ। त्रिपुरेश्वर स्थित कभर हलमा बास्केटबल र ब्याडमिन्टनका खेलहरू हुनेछ। लैनचौरमा टेबल टेनिस, मूलपानी र किर्तिपुरमा क्रिकेटका खेलहरू सञ्चालन हुनेछन्। भ्रिकुटी मण्डपमा खोखो र कबड्डी, गोकर्ण गल्फ क्लबमा गल्फ र उसु र तेक्वान्दोका खेलहरू लगनखेल स्थित आर्मीको कभर हलमा सञ्चालन गर्ने राखेपले जनाएको छ। राखेप सदस्य सचिव रमेश सिलवाल सहित प्राविधिकको टोलीले अनुगमनपछि राखेपले प्रतियोगिता स्थल छनौट गरेको हो।
नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत क्रिकेट खेलका लागि मैदानको समस्या हुने सम्भावना बढेको छ। पुरुष र महिलाको छुट्टा छुट्टै स्पर्धाका लागि राजधानीका त्रिवी र मूलपानी क्रिकेट मैदान छनौट गरिएको छ। त्रिवी क्रिकेट मैदान केही महिनादेखि प्रयोगविहीन रहेको तथा मूलपानी मैदानको अवस्था पनि तत्काल खेल्न योग्य नरहेकाले समस्या निम्तने सम्भावना बढेको हो। राष्ट्रिय खेलकुद परिषदको टोलीले प्राविधिक सहित दुवै मैदानको अनुगमन गर्दै अहिलेबाट तयारी थालिए प्रतियोगिता अघि नै मैदान तयार पार्न सकिने जनाएको छ। अनुगमनपछि टोलीले किर्तिपुर मैदानलाई तत्कालै तयार पार्न सकिने भए पनि मूलपानी क्रिकेट मैदानलाई खेल्न योग्य बनाउन समय लाग्ने निष्कर्ष निकालेको हो। राखेप सदस्य सचिव रमेश सिलवालले यी दुई मैदानको विकल्प नभएकाले जुनसुकै हालतमा पनि मैदानलाई तयार पार्नुपर्ने अवस्था रहेकाले सोही अनुसार काम गर्न निर्देशन दिएको बताउनुभयो। सिलवालले भन्नुभयो, त्रिवी मैदानमा सामान्य मर्मतपछि खेल खेलाउन सकिन्छ, मूलपानीमा भने केही समस्या छ, तर हामीले त्यसका लागि तयारी गरिरहेका छौँ। कार्तिकसम्ममा दुवै मैदान खेल्न योग्य बनाउँछौँ। साग क्रिकेटमा 4वटा टेस्ट राष्ट्रका 23 वर्ष मुनिका टोलीले पनि सहभागिता जनाउने भएकाले मैदानको व्यवस्थापनलाई उचित ध्यान दिएको राखेपले जनाएको छ। भारत, पाकिस्तान, बंगलादेश र श्रीलङ्का सहित नेपाल, मालदिप्स र भुटानका टोलीले प्रतिस्पर्धा गर्ने साग क्रिकेट अन्तर्गत पुरुषको खेल त्रिवी क्रिकेट मैदानमा तथा महिलाको खेल मूलपानी मैदानमा गर्ने राखेपको तयारी छ।
सिंगापुरले आईसीसी टी20 विश्वकप क्रिकेटको ग्लोबल क्वालिफायरमा एसियाको प्रतिनिधित्व गर्ने भएको छ। एसियाली छनौटको अन्तिम खेलमा नेपाललाई 82 रनले हराउँदै सिंगापुर एसियाली छनौटको च्याम्पियन बनेको हो। उसले अर्को वर्ष अस्ट्रेलियामा हुने टी20 विश्वकपको ग्लोबल छनौटमा एसियाको प्रतिनिधित्व गर्नेछ। ग्लोबल छनौट आगामी अक्टोबर अन्तिम साता युएईमा हुनेछ। सिंगापुरसँगको हारसँगै ग्लोबल क्वालिफायर खेल्ने नेपालको सपना चकनाचुर भएको छ। सिंगापुरले दिएको 192 रनको उच्च लक्ष्य पछ्याएको नेपाल 15 ओभरमा 109 रनमा समेटियो। कुनै पनि फर्मेटमा पहिलो पटक नेपाललाई हराएको सिंगापुरले ग्लोबल क्वालिफायरमा पनि पहिलो पटक स्थान बनाएको हो। नेपालका लागि ज्ञानेन्द्र मल्लले सर्वाधिक 39 रन बनाए। दिपेन्द्र सिंह ऐरीले 23, कप्तान पारस खड्काले 12 र सोमपाल कामीले 11 रन बनाए। नेपालका अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। सिंगापुरका सेल्लाडोर विजय कुमारले 4 तथा विनोद बास्कारानाले 2 विकेट लिए। यसअघि इन्डियन एसोसिएसन क्रिकेट मैदानमा टस जितेर ब्याटिङमा उत्रिएको सिंगापुरले निर्धारित ओभरमा 6 विकेट गुमाएर 191 रनको उच्च योगफल तयार पारेको थियो। दोस्रो विकेटका लागि रोशन रंगराजन र टिम डेभिडले 89 रनको साझेदारी गरेपछि सिंगापुर उच्च योगफल बनाउन सफल बन्यो। प्रतियोगिताकै सर्वाधिक व्यक्तिगत स्कोर बनाउने क्रममा डेभिडले 77 रन बनाए। रंगराजनले 49, मनप्रीत सिंहले 42 र सुरेन्द्रन चन्द्रमोहनले 8 रन जोडे।
नेपाल विश्व टी20 एसिया छनौटमा पूर्ण रूपमा चुकेको र त्यसको जिम्मेवार व्यवस्थापन पक्षले लिनुका साथै प्रशिक्षक उमेश पटवालको भनाइमा राष्ट्रिय खेलकुद परिषदले स्पष्टीकरण लिनुपर्ने पूर्व प्रशिक्षक जगत टमटाले बताएका छन्। सिंगापुरमा भएको विश्व 2020 एसिया छनौटमा प्रमुख दावेदार नेपाल 5 राष्ट्र सहभागी प्रतियोगितामा तेस्रो भएको थियो। आफूभन्दा निकै कमजोर मानिएका टोली कतार र सिंगापुरसँगको हारपछि नेपाल अक्टोबर नोभेम्बरमा युएमा हुने ग्लोबल छनौटमा पुग्न असफल भयो। राउन्ड रोबिन प्रतियोगिताको अन्तिम दिन आइतबार नेपाल जित्नै पर्ने खेलमा सिंगापुरसँग पराजित भएको थियो। सिंगापुरसँग सबै फर्म्याटमा नेपालको यो पहिलो हार हो। सिंगापुरसँगको हार 2020 अन्तर्राष्ट्रियमा रन अन्तरमा नेपालको दोस्रो ठूलो हार पनि हो। हामी ग्लोबल क्वालिफायर खेल्न लायक टोली होइनौ, यही सफल हुन सकेनौ, त्यसैले त्यहाँ नपुगेकै ठिक भयो, यो हामीले स्वीकार्नुपर्छ। हामीसँग योजनाहरू थिए तर मैदानमा सफल हुन सकेनौ। सिंगापुरसँगको हारपछि प्रशिक्षक पटुवालले नेपाली संचार माध्यम सामु यस्तो धारणा राखेका थिए। 2 महिना अघि आफ्नो स्थानमा नेपालको प्रमुख प्रशिक्षक बनेका पटुवालको यो भनाइप्रति टमटाले कडा प्रतिवाद गरेका हुन्। पटुवालको यो भनाइबाट म निकै असन्तुष्ट छु। उहाँले विगतमा हामीसँगै बसेर टिममा परामर्शदाताको रूपमा काम गर्नु भएको थियो। भर्खरै मात्र नेपाली टोलीको जिम्मेवारी पाउनु भएको भए पनि हाम्रो खेलाडीको शक्ति कति हो भन्ने उहाँलाई थाहा छ। टमटाले कान्तिपुरसँग भन्नुभयो, जब उहाँले नेपाली टोलीको जिम्मेवारी पाउनुभयो उहाँले टोली राम्रो छ र एसिया छनौट सजिलै पार गर्छ भनेर भन्नुभएको थियो। हामीले 2014को 2020 विश्वकप पनि खेलिसकेका छौँ। पछिल्लो वर्ष विश्वकप छनौट हुँदै एक दिवसीय मान्यता पनि पाइसकेका छौँ। अहिले आएर हामी कसरी त्यो स्तरको भएनौँ? त्यसैले यो भनाइका लागि पटुवालसँग नेपाल क्रिकेट संघ क्यान निलम्बनमा रहेको अवस्थामा परिषदले स्पष्टीकरण माग्नुपर्ने टमटाको भनाइ छ।
साफ अन्डर 15 पुरुष फुटबल च्याम्पियनसिपको उद्घाटन खेलमा नेपाल र भारत भिड्ने भएका छन्। दक्षिण एसियाली फुटबल महासंघ साफले हिजो सार्वजनिक गरेको तालिका अनुसार अगस्त 21मा नेपाल र भारत बीचको उद्घाटन खेल तय भएको हो। भारतको कल्याणीमा हुने प्रतियोगिताको दोस्रो खेलमा नेपालले अगस्त 23मा श्रीलङ्कासँग, अगस्त 27मा बङ्गलादेशसँग, समूह चरणको अन्तिम खेलमा अगस्त 29मा भुटानसँग प्रतिस्पर्धा गर्नेछ। 5 टिमले प्रतिस्पर्धा गर्ने प्रतियोगिताको शीर्ष 2 टोली उपाधिको लागि भिड्नेछन्। मालदिप्स र पाकिस्तानले सहभागिता नजनाएपछि प्रतियोगितामा 5 टोली मात्र प्रतिस्पर्धा गर्न लागेका हुन्। फाइनल खेल अगस्त 31मा हुनेछ।
अब केही अन्तर्राष्ट्रिय खेलकुद प्रसङ्ग। जर्मनीमा जारी औडी कप फुटबलको उपाधिका लागि बायर्न म्युनिक र टटनह्याम भिड्ने भएका छन्। प्रिसिजन टुर अन्तर्गत म्युनिकमा गैराती भएको पहिलो सेमी फाइनलमा स्पेनी क्लब रियल मड्रिडलाई 1-0ले हराउँदै टटनह्यामले उपाधि यात्रा तय गरेको हो। उसलाई फाइनलसम्म पुर्याउन खेलको 22औं मिनटमा ह्यारिकेनले गरेको गोल निर्णायक बन्यो। 47% बल पोजिसनको खेलमा रियलले केही मौका भने सदुपयोग गर्न सकेन। आज बिहान भएको दोस्रो सेमी फाइनलमा फेनरवाचीलाई 6-1 को फराकिलो अन्तरले हराउँदै बायर्नले पनि टटनह्यामसँगको उपाधि भेट पक्का गरेको हो। बायर्नको जितमा थोमस मुलरले ह्याट्रिक गरे। रेनाटो सान्चेज, लियोन गोरेट्स्का र किङ्स कोमनले एक एक गोल गरे। म्याक्स क्रुजले फेनरवाचीका लागि सान्त्वना गोल फर्काएका थिए। पहिलो हाफमा 5-0 को अग्रता बनाएको बायर्नले दोस्रो हाफमा एक गोल खाँदै एक गोल थपेको थियो। टटनह्याम र बायर्न म्युनिक बीचको उपाधि भिडन्त भोलि बिहान हुनेछ।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको निलम्बनमा परेको जिम्बावेको क्रिकेट अहिले निकै सङ्कटपूर्ण अवस्थामा पुगेको छ। अस्ट्रेलियामा अर्को वर्ष हुने टी20 विश्वकपको ग्लोबल छनौटको तयारीमा रहेको जिम्बावेलाई आइसिसीले आर्थिक सहयोग बन्द गर्दै प्रतियोगिता खेल्न पनि प्रतिबन्ध लगाएको छ। यो प्रतिबन्धले यसअघि नै निर्धारण भइसकेको टी20 विश्वकपको ग्लोबल क्वालिफायरमा पनि उसको सहभागिता अन्यलमा परेको छ। यद्यपि जिम्बावेका क्रिकेटरहरूले मुलुकको क्रिकेट जीवित राख्न मुलुकका लागि निशुल्क क्रिकेट खेल्ने घोषणा गरेका छन्। आर्थिक अपारदर्शिताका साथै क्रिकेटमा राजनीतिक हस्तक्षेप भएको भन्दै आइसिसीले यसै महिना जिम्बावेलाई प्रतिबन्धको घोषणा गरेको थियो। क्रिकेट साइट ESPN क्रिक इन्फोसँग कुराकानी गर्दै टोलीका सदस्यहरूले आइसिसीको निर्णय खेलाडीहरूमाथि निकै ठूलो अन्याय भएको बताएका छन्। उनीहरूले भनेका छन्, यो निर्णयले टोलीका सदस्यहरूमा ठूलो अन्याय भएको छ। हामी मुलुकको क्रिकेट जोगाउन निशुल्क खेल्न तयार छौँ। त्यसको वातावरण आइसिसीले बनाउनुपर्छ। युएईमा हुने ग्लोबल क्वालिफायरको तयारीमा जुटिरहेका बेला आइसिसीबाट आएको अप्रत्याशित निर्णयबाट मुलुककै क्रिकेट इतिहास मेटिने भन्दै खेलाडीहरूले आफूहरू इतिहास मेट्ने पक्षमा नरहेको स्पष्ट पारेका हुन्।
हवस् त, यिनै प्रसंगसँगै आजलाई इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंगसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि सहकर्मी प्रकाश पाठक सहित म लक्ष्मी जीसी पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।